श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यं नमः। श्री गुरु चरण कमलेभ्यो नमः। धर्म प्रोज्झितकैस्तवोत्र परमो निर्मत्सराणं सतां वेद्यं वास्तवमन्त्रवस्तु शिवदां तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैश्वरः। भगवानका परम मंगल, परम आनन्द, सुखमय र सराज स्वरूप विभुका अमृतहरू आख्यान गर्दै शुकदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। सोही अमृत सुतदेव महामुनि धर्मका सेतु हुनुहुन्छ। उहाँले कौतूहल गरिरहनुभएका जिज्ञासु शौनकादि महामुनिहरूलाई नैमिषारण्यमा अमृतको वर्षा गरिरहनु भएको छ। सोही अमृत हजुरहरू श्रवण गर्दै भइबक्सिन्छ। सर्वदा शुभ मङ्गलमय भगवानका अमृतहरू श्रवण गरेर सबैका सुख समृद्धि र भाग्यको उदय होस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती प्रारम्भ हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभु पदमा मन कान कथामा, आँखा दर्शन बीच भुलोस्। वाणी प्रभुका गुण कीर्तनमा, सेवा प्रभुको साथ रहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे पृथासुता, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे व्रजप्रियम्। परमानन्द चिन्मय प्रभुका अमृतहरू राजन श्रवण गरेर जीवहरू कहिल्यै पनि अघाउँदैनन्। कारण जिज्ञासु पुरुषका लागि, भगवानका प्रियजनहरूका लागि सबैभन्दा प्रिय भनेको हरिको शरण नै हुन्छ। परमात्माको गति र भगवानका चरणामृतको श्रवण गर्नु नै सर्वश्रेष्ठ धन हो। यसैले श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मा निवेदनम भनेर नवधा भक्तिका लक्षण, नवधा भक्ति गर्ने दिव्यमय आशयको स्थान स्थानमा चर्चा परिचर्चा भएको छ। रघुकुल तिलक प्रभु रामले लक्ष्मणका लागि नवधा भक्तिको ज्ञान बक्सेको छ। प्रहलाद महाराजजीले आफ्ना सम्पूर्ण शिष्य प्रशिष्यहरूलाई नवधा भक्तिको ज्ञान प्रदान गर्नुभएको छ। नवधा भक्तिद्वारा नौवटा ढोकाहरूको ज्ञान हुन्छ र यिनीहरू सर्वदा प्रकारद्वारा आनन्दमय बन्दछन्। सबै प्रकारका सुख समृद्धत्व, आनन्दत्व नवधा भक्ति गर्नाले परमात्मा प्राप्त भइबक्सिन्छ। अनुग्रहाय भूतानम देहानम देह आस्थित राजन, अनुग्रह गरिबक्सनका लागि भगवान परोक्ष वा अपरोक्ष रूपले प्राणीहरूका अगाडि र पछाडि रक्षक बनेर सवारी भइबक्सिन्छ, करुणामय बनेर सवारी भइबक्सिन्छ, आनन्दमय सुखसागर बनेर तयारी भइबक्सिन्छ, सबैका हितैषी आफ्ना बनेर दर्शनीय बनिबक्सिन्छ। त्यस्ता भगवानको कीर्तन गर्नुपर्छ। हामीलाई दुःख भयो, अप्ठ्यारो भयो भने बारम्बार गाउनु पर्दछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव गाइहाल्नु पर्दछ। किनभने कृष्ण कलिकालमा सारा जनहरूको अज्ञानतालाई नाश गर्ने तत्त्व कृष्ण नाम नै हो। सारा दुःखमा अल्झेका जीवहरूलाई अनेक प्रकारका भूत प्रेत पिशाच आदिहरू भएर आफ्नो कुल परम्परालाई दुःख दिइरहेका हंसहरूलाई, जीवहरूलाई, प्रेत जुनीमा प्राप्त भएका ती प्राणीहरूको कल्याणार्थ कृष्ण गाथा श्रीमद् भागवत महापुराण श्रवण गर्नु र श्रवण गराउनु पर्दछ। यसैद्वारा जीवको कल्याण हुन्छ। सकिएन केही गर्न भने बारम्बार गान गर्न त सकिन्छ नि। बारम्बार गान, स्तुति, बन्धन, आफैसँग सबै साधनहरू छन्। साध्य वस्तु आफूभित्र लुकेकै छ। जब साध्य वस्तुलाई साधन गरेर प्राप्त गर्न सक्दैन जीवले भने दुःखमा त्यो जीव प्रवेश गर्दछ। साध्य वस्तुलाई प्राप्त गर्नका लागि के गर्नुपर्छ भगवान भनेर अर्जुनले जिज्ञासा गर्दा भगवानले आज्ञा भयो, अभ्यासेन तु कौन्तेय क्षेत्रमित्या विधीयते। यो खेतमा बारम्बार यसलाई आली ऐठा गरिरहनु पर्दछ। यसलाई बारम्बार यो अन्तजाल यो जीवका गतिमा गएर संसारको सौन्दर्यतामा भुल्ला भन्ने भावनाले बारम्बार सत्यम वस्तु, प्रिय वस्तु, आनन्द घन वस्तु र मूल जीवहरूका पनि आराध्य देव ब्रह्म चैतन्य रूप परमात्माको स्तुति गर्नुपर्दछ। ब्रह्म चैतन्य रूप नारायण परमात्माको स्तुति गर्नुपर्दछ, जसका कारणले सम्पूर्ण जनमानसहरू बाहिरी वृत्तिबाट रहित बनेर आनन्द घन परमात्माको स्वरूपमा नै प्राप्त हुनुहुन्छ। त्यसैले बारम्बार गिरिधारा गोविन्द गोपाल भज गिरिधर गोविन्द गोपाल भज गिरिधर गोविन्द गोपाल भज गिरिधर गोविन्द गोपाल देवकी नन्दन नन्दलाला भज गिरिधर गोविन्द गोपाल। भगवानको राजन जसले गिरिराज धारण गरेर सर्वदा आफ्ना भक्तहरूको रक्षा गर्दछ। सारा दुःख कष्टहरू परेको अवस्थामा ती दुःख कष्टहरू परमात्माको नाम उच्चारण गर्ने बित्तिकै जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम यी सबै वस्तुहरू आफै भाग्दछ। यसैले भगवानको बारम्बार एजन गरेर जनहरू धन्य बन्नुपर्दछ, कल्याणका भागी बन्दछन्। भगवानले कृपा गरेर आज्ञा भएको छ, सुखमा कसैले सुमिरन गर्दैनन्, तर दुःख आयो रे भनेपछि सबैले भगवान परमात्माको शरण स्वीकार गरेर गान बजान अनेक गर्दछन्। तर भगवानले आज्ञा हो, सुखमा पनि यदि परमात्माको चिन्तन गरे दुःख भन्ने वस्तु कहिले पनि आउँदैन, दुःख भन्ने विषयको आगमन नै हुँदैन। यसै बारम्बार परमात्माको सुख वा दुःख होस्, सुख र दुःखको कुनै अर्थ लाग्दैन। सुख भनेको त त्यो हो राजन, जुन सुख अनवर्चनीय छ, जुन सुख कहिल्यै पनि नाश हुँदैन, जुन आनन्द कहिल्यै पनि नाश हुँदैन, अव्यक्त स्वरूप आनन्द घन भगवान परमात्मामा गएर ठ्याप्प मिल्दछ, त्यो नै सुखमय हो। जो परमात्मासँग त्यो सुखको गति मिल्न सक्दैन त्यो दुःखमय विषय हो भन्ने जानेर सर्वदा कल्याणका लागि, सर्वदा मङ्गलका लागि भगवान परमराजकाचार्य विभुको स्मरण गर्नुपर्दछ। परमराजकाचार्य परमात्माको स्मरण गर्नुपर्दछ। भगवानले आज्ञा भयो, यस्ता भगवान परमात्मा आज ब्रह्माजीले ठिक समय भएको, अनुकूल समय भएको सारा देवहरूलाई जानकार गराउनु भयो। पृथ्वी तल सबै शान्त भएको छ, मथुरा मण्डल आनन्दले भरिएको छ, देवहरू अनेक रूपहरूमा प्रभुको दर्शन गर्नका लागि, प्रभुको स्पर्श गर्नका लागि, प्रभुको सन्निधि प्राप्त गर्नका लागि पृथ्वी तलमा पाल्नु भएको छ। यसैले साधन गर्नका लागि यो जमिनको आवश्यक पर्छ। साधन गर्नका लागि राजन मानव शरीरको आवश्यक पर्छ। साधन गर्नका लागि बुद्धि भएको मानव तनुको आवश्यक पर्छ। यसैले मानव तनु बडो दुर्लभ छ। दुर्लभम मानुषम मन्ये, मानुष जन्म पाउन दुर्लभ छ, तर मानुष जन्म पाएर, मनुष्यको जन्म पाएर हरिको शरण स्वीकार गर्ने जन प्राप्त गर्न धेरै दुर्लभ छ। यदि परमात्मामा मनुष्य जुनी प्राप्त गरेर रति लाग्यो भने त्यो वास्तवमा अब देव हुन्छ, त्यो मुक्त पुरुष हो भन्ने जान्नुपर्दछ। किनभने त्यसै जीवलाई मन लाग्ने गर्दैन। जन्मदैमा जीव कल्याणमय बन्न सक्दैन। अनेक जन्मको तपस्या जोडिएर नै ब्रह्म आनन्दको स्वरूप बन्दछ। भगवानले आज्ञा भयो, राजन अब दर्शनीय वसुदेवले पनि भगवानलाई वन्दन गर्नुभयो, देवकीले भगवानको धुमधामसँगले वन्दन गर्नुभयो। बुधाष्टमीको समय छ, भाद्रपदको समय छ, कृष्ण पक्षको पावन्यमय रोहिणी नक्षत्र वेष्टित भएको देखिन्छ र भगवानको प्रकट लीला स्वीकार गर्नका लागि मङ्गलमय समय पनि छ। यसैले सज्जनहरू, जहिले जहिले हामी यात्राको क्रम प्रारम्भ गर्दछौँ नि, त्यति बेला भगवानको नाम उच्चारण गरेर यात्राटन गर्नु। किनभने नमो नाम अवताराय पराय परमात्मनि अवतार वरिष्ठाय प्रेमदाय नमो नमः भनेर बताइएको छ। भगवानका अनेक दिव्यमय प्रकट लीला स्वीकार गरिबक्सेको छ, तर कृष्ण लीला विशेष प्रकारको छ। वसुदेव देवकीले जब भगवानको दिव्यमय प्रकट लीला र भगवानको स्वरूपको गान गर्नुभएको छ, गुहाशय सम्पूर्ण अन्तर मनमा राज गरिबक्सिने आत्मारो ब्रह्म नारायण वासुदेव सर्वम हजुरै हुनुहुन्छ। सम्पूर्ण जीवहरूका गतिका गति, गतिका पति हजुरै हो बक्सिन्छ। यसैले हामी मायापति भगवानको शरण पर्दछौँ भनेर वन्दन गरे। वसुदेवले देवकीले पीर मान्नुभयो, स्तन पानहरू गराउने इच्छा थियो, तर नारायण भगवान परमात्माको दर्शन भएको हुनाले राजन भगवान परमात्माले विचार गरिबक्स्यो धेरै प्रकारका लीला गर्नु छ। अब यो दिव्यमय नारायण परमात्माको लीला यो दर्शन म यसैले दिँदैछु, यो दर्शन माता म यसैले हजुरहरूलाई गरिरहेको छु। हजुरहरूको पृश्नि र सुतपा पति पत्नी भएर तपाईँहरूले स्वयम्भुव मन्वन्तरमा 12,000 वर्षसम्म तपस्या गर्नुभयो। दोस्रो समयमा कश्यप र अदितिका स्वरूप बनेर तपाईँहरूले धुमधामसँगले मेरो तपस्या गर्नुभयो। जब सुतपा र पृश्नि नामले तपाईँहरू गन्धर्वहरू हुनुहुन्थ्यो नि, यस समयमा मैले पृश्नि गर्भ नामले तपाईँहरूलाई दर्शन दिएको थिएँ। तब दोस्रो समयमा बडो तपस्वी हुनुभयो तपाईँहरू। पूर्व जन्मको जानकारी गराउँदै यो बक्सिन्छ, त्यसै भाग्यको उदय हुँदैन, त्यसै सारा वस्तुहरूको सुख समृद्धत्व मिल्दैन। कुनै पुण्य गरेको भए अहिले पनि धेरै प्रकारका सुविधा प्राप्त आफै भएर आउँछ। त्यति सुविधाहरू नदिएको भए ब्रह्मचैतन्य आनन्द घन परमात्माको गतिमा जनहरू प्राप्त हुन सक्दैन। यसैले त्यो ज्ञान आनन्द प्राकश्यमय भगवान परमात्माको शरण स्वीकार गर्नका लागि भाग्यको उदय, पूर्वजन्मको कमाई चाहिन्छ। पूर्वजन्मको कमाईले कोही एकै परिवारका जनहरू कोही महात्मा बुद्ध हुन्छन्, कोही शङ्कर हुन्छन्, कोही राम हुन्छन्, कोही चोर हुन्छन्, कोही धनाढ्य राजा हुन्छन्, कोही भिखारी हुन्छन्। एकै घरमा त्यो परमात्माले बेग्लै बेग्लै प्रकारको कृपा गरेको होला त राजन? होइन, होइन। यो आफूले जन्माएको, आफूले कमाएको भागको भोग भाग हो। भोग भागका कारणले गर्दा जन्मदैखेरि आफ्नो आफ्नो भाग्य बोकेर यो पृथ्वी तलमा आउने गर्दछन् र कोही सुखी, कोही दुखी, कोही धनी, कोही गरिब, कोही राम्रा, कोही ठिक बेठिक, यस्तो प्रकारका जनहरू हुने गर्दछन्। यसैले कल्याणका लागि र जन्म जन्मान्तर काहीँ न काहीँ दोष वृत्तिहरू भएको छ होला भन्ने जानेर जनहरूले बारम्बार गान गर्नुपर्दछ। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे पृथासुतां, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे व्रजप्रियम्। यी श्लोकहरू गाइरहनुपर्छ बारम्बार। किन गान गर्ने भन्दा हाम्रै लागि गाउने, हाम्रै जन्म जन्मान्तरका जानेर वा नजानेर गरिएका दोष वृत्तिहरू म माथि मार्जन होस् भन्ने भावनाले भगवान परमात्माको गान गर्नुपर्दछ, मङ्गलको स्तुति गर्नुपर्दछ। मङ्गल भवन अमङ्गलहारी द्रवौसु दशरथ अजीर विहारी, रामचरित्र मानसमा गान गरिएको छ। मङ्गल भवन त्यही हो जहाँ भगवानको मङ्गल गान गाइन्छ। अमङ्गल त्यही हुन्छ जहाँ भगवानको स्थानमा अरू चिज आएर बसेको छ। ब्रह्मको चिन्तनको बदला जगतको चिन्तन हुन्छ, सार संसारको गान हुन्छ भने अमङ्गल त आउँछ नै। त्यसैले दोस्रो गर्भमा तपाईहरू अदिति र कश्यप हुनुहुन्थ्यो, बडो प्रतापी तपस्वी महायोगेश्वर हुनुहुन्थ्यो। पुत्र प्राप्तका लागि धुमधामसँगले भगवानको यजन गर्नुभयो, मङ्गल गानहरू गर्नुभयो। र मैले त्यो समयमा हजुरहरूलाई वामन रूपमा प्रकट भएर दर्शन दिएँ। समय समयमा हजुरहरूको सदिच्छा पूर्ण गर्दै आएको छु। वामन रूप धारण गरेर बलिराजले गरेको दिव्यमय यज्ञ, जसले जे जे प्रकारका दान पुण्य यज्ञ होम होमादि महापुण्य गर्दछन् ती जनहरूलाई दर्शन दिन आउने गरेको छु। तर जति बेर विरोचन पुत्र बलिराजले ठुलो प्रकारको महायज्ञ प्रारम्भ गर्नुभयो, भगवानले आज्ञा हुन्छ म त्यो यज्ञमा भिक्षा माग्न भनेर गएँ। भिक्षाले 3 पाउ जमिनको भिक्षा, र त्यो जमिन 3 पाउमा मैले बलिराजको शिर सहित त्रिलोक 14 भुवन नै नापिदिएँ। र म भगवान हुँ, म नारायण हुँ, म वासुदेव हुँ, जगत संसार चराचर जगत नारायणको अधीनमा छ, नारायणमय नै तिमी हौ, नारायणमय नै चाहिँ यो जगत हो, नारायण नै सर्वस्व हो भन्ने दिव्यता मैले बोधन गराउन कोसिस गरेँ। किनभने म सम्पन्न त छु, म दिव्यताले भरिएको छु भन्ने अहङ्कार आउन सक्दछ भन्ने भावनाले मेरो भक्त हो कि होइन? मेरो भक्तले सर्वदा आफै सर्वस्व बलिहारी हुन्छ, तर मेरै लागि गर्दछ। उसले जहाँ दान गर्छ, पुण्य गर्छ, गरिब दुखीलाई भोजन गराउँदछ, वस्त्रादि दान गर्दछ, पितृहरूका नाममा अनेक प्रकारका पुण्यात्मक कर्महरू गर्दछ, हवन आदि गराउँदछ, पुण्य हवाचन कार्यहरू गराउँदछ, ब्राह्मण देवहरूलाई बोलाएर वेद ध्वनिका पाठहरू गरेर शान्ति पाठहरू गराउँदछ। त्यसको पुण्यको भागी तिनै जनहरू हुने गर्दछ। भने त्यो पुण्य कार्यहरूको स्वरूप भनेको आनन्द हो। आनन्द घन परमात्मा मलाई नै प्राप्त गर्दछन्। त्यसो हुनाले मैले वामन अवतार स्वीकार गरेर सर्वस्व चराचर जगतको मूल वस्तु म हो र जुन प्रकारको यज्ञादि परिपूर्णत्व भक्तले परमात्माको लागि गर्दछ त्यसको अपेक्षा उसले केही पनि माग्दैन, कुनै पनि चिजहरू विनिमयको हिसाबले गर्दैन। भक्त त सर्वदा शरणागति हुने गर्दछ। भक्त सर्वदा शरणागति भएर एकाकारमय वस्तुद्वारा ब्रह्म चैतन्य परमात्माकै चिन्तन गर्दछ, ती सबैलाई भगवानको रूपमा नै सेवा गर्दछ। बलिराजले सम्पूर्ण त्रिलोक 14 भुवन दान गर्नुभयो र दुई पाउमा सबै नापिहाल्यो। अब के गर्ने, तेस्रो पाउ कहाँ राख्ने भन्दा यो जगतलाई नै जान्नेवाला, सत्य र असत्यलाई छुट्याउनेवाला, यो ब्रह्माण्डभन्दा पनि ठुलो भगवान यो शिर हो, मेरो शिरमा पाउ राखी बक्सियोस् भनेर बलिराजले भन्नुभयो। भगवान वामनदेव प्रभुले आज्ञा हुन्छ, मैले त्यो शिर बलिराजका पाउमा राखेँ र म भगवान हुँ, म नारायण हुँ, म वासुदेव हुँ भन्ने वस्तु सर्वोपरि अवगत गरेर धर्मको स्वरूप भगवान हुन्छ, भगवानको स्वरूप धर्म हुन्छ र धर्म धारण जहाँ हुने गर्दछ त्यहाँ कीर्ति, यश, सुख, सम्पदा सारा पछि पछि आफै दौडेर आउँछ। धर्म छैन भने त्यहाँ गरिबता आउँछ, असहजता आउँछ, जनहरू दरिद्री हुन्छन्, खान नपाउने, लाउन नपाउने अनेक हुन्छन्। यसैले बिहानको समयमा सज्जनहरू उठिसकेपछि शङ्ख र घण्ट भने घरमा बजाउनु पर्दछ, डमरू बजाउनु पर्दछ। यसबाट के हुन्छ भन्दा भाइब्रेसन शुद्धि हुन्छ, अनेक प्रकारका विकारमय अवस्थाहरू शुद्धिकरण हुने गर्दछन्। भगवान परमात्माका दिव्यमय स्वरूपहरूको गान हुन्छ। यसैले जहिले जहिले पापी तापीहरू बढ्दै आउँदछन्, दुष्ट जनहरूको वृद्धि हुँदै आउँछ, शङ्ख र घण्ट बजाइदेऊ भनेर आज्ञा हुन्छ। यी भगवानका स्वरूप हुन्, भगवानको गान गरेको हुन्छ। भगवती जगदम्बिका, भगवती जब दैत्यहरूलाई वध गर्न पाल्नुहुन्छ, घन्टी आफै बज्दछ, शङ्ख बज्दछन्, भेरीहरू बज्दछन्। किन भन्दाखेरिमा यो राक्षस बुद्धि भएका जीवहरूलाई यो राम्रो आवाज मन पर्दैन। त्यसैले ठुला ठुला विघ्नहरू आयो भने त्यहाँ गएर शङ्ख बजाइदिनुहोस्, भगवानका मङ्गल्यमय गानहरू गर्नुहोस्, यसबाट कल्याण हुन्छ। भगवानले आज्ञा भयो, हजुरहरू यस समयमा जन्ममा भने वसुदेव र देवकी बनेर पाल्नु भएको छ। अब साक्षात म परब्रह्म परमात्माको दर्शन हजुरहरूले लाभ प्राप्त गर्नुभयो। यो कृष्ण लीला अति मनोहर छ, अति मङ्गलकारी छ। त्यसैले मेरा पिता माताजी हजुरहरू हुनुहुन्छ। पहिलेदेखि परम्परादेखि नै हजुरहरू भाग्यशाली, आनन्द, करुणामय स्वभावका दयालु भगवानको शरण स्वीकार गर्नुभएका सदम्पति हुनुहुन्छ र यस समयमा पनि हजुरहरू वसुदेव र देवकी सदम्पति हुनुहुन्छ। यसैले पूर्व रोपेको चिज आज पनि प्राप्त हुने गर्दछ। राम्रो प्रकारको बिउ रोप्ने गर्नुपर्छ, बारम्बार फलिरहन्छ, यो कहिल्यै पनि नाश हुन सक्दैन। परम कल्याण र परम आनन्दमय रूप आफै बन्दै आउँछ। भगवानले कृपा गरेर आज्ञा भयो, अब वसुदेव र देवकी तपाईहरूलाई यो मैले मङ्गल्यमय स्तुति सुने, म प्रसन्न भएँ। सर्वदा हजुरहरूलाई यो जेलबाट मुक्त गर्ने र सारा प्राणीहरूका लागि दुःखका विषयबाट सुख रूप परमात्माको अनुभूति गराउने मेरो सदिच्छा छ। यो कृष्ण लीला हेर्दा हेर्दै सुन्दा सुन्दै कसैलाई पनि बोर लाग्दै लाग्दैन। अझै श्रवण गरौँ, अझै जानौँ भन्ने भावना आउँदा आउँदै त्यो कुटस्थ ब्रह्मज्ञानी भइहाल्दछ। भगवानका चरित्रहरूलाई बोधन गरेर त सारा प्रकारका अहङ्कारबाट रहित भएर कृष्ण प्रेमी हुनुपर्दछ। त्यो मात्र कृष्ण लीलालाई अवगत गर्न सक्छ। हजुरहरूले कृष्ण लीलाको दिव्यमय स्वरूप अगाडि अवगत गरी बक्सिनेछ भन्दै आमा पिता माताजीका पाउमा वन्दन गर्नुभयो र भगवान बालकृष्ण रूप धारण गरेर चतुर्बाहु रूपलाई भगवानले विलय गर्नुभएको छ। चतुर्भुज नारायणको रूपलाई भगवानले परित्यज्य गरेर बाल गोपाल रूप धारण गरी बक्सिकन वसुदेव र देवकीले जो आनन्द चाहिबक्सेको थियो सो आनन्द प्रदान गर्न लागि बक्स्यो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। राधा कृष्ण देव भगवान की जय। जय जय श्री राधे श्याम।